यहाँ हुनुहुन्छ हाम्रो आदरणीय अग्रज पूर्व सभासद बर्मान बुढा मगरज्यू र यता देब्रेतिर देख्यौँ भने हाम्रा भाषाविद धनबहादुर रोकाज्यू र यता हामी देब्रेतिर देख्न सक्छौँ अहिले उहाँ एउटा घाओ नाङखारको एउटा के भनिन्छ भने अब हिरो भनौँ, अर्थात् यहाँ हाम्रो रोल्पा जलजला स्कुलका प्रधान अध्यापकज्यू। र हामी अब यस विषयमा हामी अघि खाम भाषाको विषयमा त कुराहरू गरिसक्यौँ, धेरै छलफल बहसहरू हाम्रो अगाडि बढ्यो र अहिले हामी भाषालाई यहाँ छोडेर हामी हाम्रो वेशभूषा, हाम्रो कल्चर अर्थात् हाम्रो संस्कार संस्कृतिहरूलाई को विषयमा हामी छलफल गर्नेछौँ। गर्दा हाम्रो सर्वप्रथम त हाम्रो पूर्व सांसद बर्मान बुढा मगरज्यूलाई नै अनुरोध गर्न चाहन्छु। उहाँले 2047 साल 48 सालमा सांसद भएर यही अहिले जुन लगाउनु भएको छ यही वेशभूषामा नै सांसद भवनमा जानुहुन्थ्यो। अनि मैले एउटा पत्रिका पनि देखेँ, बर्मान बुढा मगरलाई एउटा दौरा सुरुवाल किनिदेऊ सरकारले भन्ने एउटा आवाज पनि सुनिएको थिएँ। त्यसमा मैले पनि त्यतिखेर अलि सायद मैले बुझेको थिइनँ होला। त्यस कारणले गर्दा मैले किन यो फाजुले यस्तो ड्रेस लगाउनु भएको एउटा सांसद भवनमा भन्ने मैले त्यस्तो सोचेको थिएँ भने, तर अहिले आएर मैले एकदमै महसुस गरेँ उहाँ एकदमै महान हुनुहुँदो रहेछ। अहिले स्टिल उहाँले अब नेपाल अधिराज्यको एउटा सांसद भवनमा जस्तोमा पनि उहाँले आफ्नो वेशभूषालाई जोगाउनको लागि त्यही ड्रेसमा जानुहुन्थ्यो भने, आफ्नो आफ्नो कल्चर ड्रेसमा जानुहुन्थ्यो भने, आज आएर मैले थबाङमा आएर पनि उहाँले यही वेशभूषामा देख्न पाउँदा मलाई अति नै खुसी लागेको छ। त्यस कारणले गर्दा उहाँसँग म वेशभूषाको विषयमा केही कुराहरू राखिदिनु हुन म सर्वप्रथम त अनुरोध गर्न चाहन्छु।
यो वेशभूषाको विषयलाई लिँदाखेरि त पहिले पहिले त हामीहरू त नाङ्गैबाट नै यो जङ्गलको स्याउलाहरू लगाएर नै हिँडेको होला, जस्तै अहिले राउटेहरू छन्। त्यसपछि हामी यहाँ यो ठाउँमा बसोबास गरेदेखि आफ्नै हातले हाम्रो यहाँको महिलाहरूले आफ्नो हातले बुनेर बल्ला बनाउँथ्यो। छोराछोरी लोग्नेलाई ओह्राउने पनि उनीहरू थियो। त्यसले जानेनन् भने त्यसले अब छोराछोरी नाङ्गै हिँड्छन्, लोग्ने नाङ्गै हिँड्छन्, आफ्नो परिवार नाङ्गै हिँड्छन् भन्ने कारणले नै पहिलेदेखि यो सिक्थे क्या त्यो बुन्ने पनि। सानसानो यो यत्रो यत्रो बच्चादेखि नै सिक्ने क्या त्यो बुन्ने, आफैले आफ्नो हातले बुनेर सबैलाई ओह्राउने त्यस्तो थियो। त्यसपछि यो अलिकति हामीहरूले जानेकोदेखि नै अलिअलि यो विदेशको यो कपडाहरू आयो क्या। पहिला त यो भाङ्राको गुन्ने बनाउने, भाङ्राको यो गाडाहरू बनाउने, यो लगौटी पनि त्यो भाङ्राकै बनाउने रहेछ क्या पहिला। त्यसपछि यो विदेशीहरू मैले थाहा पाउँदासम्म यो घरबुना भन्थ्यो। घरबुना भनेपछि घरमा बुनेको के, यो तल्लो भ्यागमा यो घरती गाउँ, यो घापा खाबाङ भन्नेतिर धेरै घरबुना बुन्थ्यो। तिनीहरूले हिउँदो हिउँदोमा तल्लो लगेर बुन्थ्यो, बर्खा बर्खा यतातिर घरबुना मात्रै ल्याउँथ्यो। त्यही गाडाहरू बनायो। पहिला भाङ्राहरू छुटेर हामीहरूले यहाँको हामीहरूको महिलाहरूले यो जस्तै बल्लाहरू आफ्नो पुवाको भाँगोको काटेर बल्लाहरू बनाउँथ्यो, त्यस्तै ओढ्थ्यो।
हामीहरूले म केटा हुँदासम्म पनि हामीहरूको यो चलन भेर्ने चलनहरू थियो। यो महिलाको जस्तै लोग्ने मान्छे त्यस्तो गरेर खादी त्यो फुटुका बान्ने हामीहरूको यो हामीहरूको बेलादेखि नै हामीहरूको जवानी भएकोदेखि नै यो छड्के बनाएको।
खादी भन्छ।
पहिला यस्तो भेर्ने थियो। हामीहरूको यो जवानी भएपछि हामीहरूको 15-20 वर्ष भएदेखि यो छड्के बनाउने चलन बनायो। पहिला त ऊ सबै क्या जवानी, क्या केटाकेटी, क्या बुढाबुढी सबैले उयो भेर्ने के गाडा भेर्ने, गाडा नै भन्थ्यो। र अहिले यो उसमा यो खादीहरू छ नि, त्यो खादी अहिले इन्ठ्या भन्छन्, त्यो ओढ्ने पनि हामीहरूको त पहिला त्यो 24 घन्टा त्यही हो के। हामीहरूले के केहरू हाल्ने या हामीहरूको त्यस बेलामा सुलपा खाने त्यो झोली भन्छन्, त्यो थारे थैली झोलीहरू भन्छन्, भाषाहरू भन्छन्, त्यो पनि यो खादीमा नै हालेर हिँडेर रात दिन नै त्यही हो पहिला यो खादी हामीहरूले ओढेको।
नाम्रो खुकुरी
र अहिलेसम्म आउँदाखेरि सबैले के बुढो क्या जवानी सबैले यो छड्के भेर्ने थियो। र अहिले छड्के भेर्ने छुटेर अहिले सबैले ट्र्याक सुट प्यान्ट लगाउने भयो क्या, ट्र्याक सुट लगाएर हिँड्ने, यो उनी यो कोट प्यान्टहरू लाउने, ज्याकेट लगाउने चलन त भर्खर भर्खर पो आयो होइन। त्यस कारणले मैले यो 48 सालको उस बेलामा म छड्केसँग नै संसद चुनेर गयो। चुनेर जाँदाखेरि म त्यस्तै यो सिंहदरबारभित्रमा छिरेँ। पछितिर त्यस्तै त्यो
बङ्गलादेशतिरको भ्रमण पनि भयो के अरे।
हो का। त्यसपछि म के भयो भने यो एउटा राजाले एक दिन सम्बोधन गर्नु आउँछ। त्यो राजाले सम्बोधन गर्ने दिन भवनमा सम्बोधन गर्ने राजा आउँथ्यो।
सांसद भवनमा। त्यतिखेर
त्यतिखेर त्यो राजा आउने दिनको अगाडिको दिनमा उस के भनेको थियो भने उसले एउटा त्यहाँको महासचिवले, त्यहाँको सबभन्दा ठुलो महासचिव, सचिवहरू भन्दा पनि महासचिवले बोलाएर, होइन संसद सदस्यज्यू, तपाईँले दौरा सुरुवाल लगाउनु पर्यो, सिलाउनु पर्यो भन्नु। होइन, राजा आउँछ भन्ने होइन, किन मैले सिलाउने, म त यही ड्रेससँग जान्छु।
राजा आउने दिन अगाडि।
यो क्या विदेशी ड्रेस हो र कुनै देशको ड्रेस गरेको त होइन, हाम्रै गाउँठाउँको हाम्रै नेपालको ड्रेस हो यो। म त यो ड्रेसमा यहाँ आयो भनेर म फिर्ता बनाइदिए पनि, संसदबाट फिर्ता बनाइदिएपछि म घरै जान्छु, फर्केर जान्छु, बरु म तयार छु, म झोर योसँग बसौँला। त्यहाँ राजा आउने दिनमा पनि यो उसमा यो सदनमा सम्बोधन गर्ने दिनमा पनि झन् त्यहाँ के भयो भने त्यति भनिसकेपछि उसले केही कुरा गरेन त्यो महासचिवले। त्यहाँदेखि राजाले सम्बोधन गर्ने दिनमा त एकदम थुप्रो दर्शकहरू जान्छन् त्यो सिंहदरबारभित्रमा, दर्शकहरू एकदम तानातान थियो, तानातान भएको थियो चारै कुना। झन् सबभन्दा पहिला त ख्वासै म छड्के ओरेको पो पसेको रहेछ
संसद हलमा।
हलमा। चारै कुनाबाट मलाई सबैको आँखा मतिर छ, यो कौन बौला पो आयो कि कस्तो पागल आयो भने सबैले मलाई हेरेछन्। त्यसपछि त अरू अरू संसद सदस्यहरू पनि आए। सम्बोधन गर्ने दिनमा
उतिखेरको पालामा को हुनुहुन्थ्यो?
वीरेन्द्र थियो, वीरेन्द्र
वीरेन्द्र राजा।
वीरेन्द्र।
झन् यस्तो गल्लीहरू छ, यो जाने उतातिर जाने यताबाट
कान्छी
त्यो गल्लीहरूमा यो जाने राजा रानीहरू गए के अरे, यताबाट जाँदाखेरि म झन् त्यो छेउतिरको एउटा कुर्सीमा नै बसेको क्या। हामीहरूको त त्यहाँ यो सदनभित्रमा त सबैको बस्ने कुर्सी अगाडि अगाडि एउटा माइक हुन्छ,
बोल्ने।
सब बोल्ने माइक हुन्छ। त्यसपछि झन् राजा त्यहीँबाट गए,
नजिकैबाट।
बाटो नै गएर
आफ्नै अगाडि उभिएको हुन्छ त्यो माइकहरू।
यस्तै के राजाले पनि यस्तै
अर्को आउन
पछितिर सम्बोधन गरेर एकछिन सम्बोधन गर्छन्, जान्छन्। राजा त यो सम्बोधन गर्ने मात्रै हो क्या। फेरि त्यहाँ आफ्नो यो बोल्ने रोल हुन्छ क्या र, त्यहाँ सभामुखमा अगाडि त्यहाँ गएर बोल्ने हो क्या र, यतातिर सबै संसद सदस्यहरू बसेर र त्यहाँबाट बोल्ने बेलामा सभामुख हुनुहुन्छ त्यहाँ फेरि सभामुख मैले त यो हाम्रो यो भाषाबाट नै बोलेँ। कति बोलेपछि
हाम्रै भाषाबाट
उसले सभामुख
मगर खाम भाषाबाटै बोल्नुभयो त्यहाँ पनि।
मगर खाम भाषाबाट नै बोल्दाखेरि अलिक बुझ्ने पनि गर्नु पर्यो। यो कहाँबाट ल्याएको भाषा हो र यो पनि यही नेपालको भाषा, हाम्रो भाषा हो, हाम्रो जातिको भाषा हो भने त्यस बेलामा त्यस्तो भयो के। त्यस्तो गर्दाखेरि म त नलेखेको नपढेको भए पनि
अनुभवले
धेरै मैले अड्डी र मैले जो भन्छ त्यही भन्ने होइन, मैले आँटेको कुरालाई त म अड्डिरहने के। त्यस कारणले नै मलाई कतिचोटि यो पञ्चायतकालमा प्रधान पञ्च हुँदाखेरि नहुँदाखेरि पनि शान्ति सुरक्षा लगाएर कतिचोटि थुनिदियो, पटक पटक थुनिदियो। प्रधान पञ्च हुँदा नै मलाई 2 वर्ष मेरो अवधि नै जेलमा बित्यो। 27.5 महिना शान्ति सुरक्षामा। शान्ति सुरक्षा कानुन त तिनीहरूको प्रशासनको एउटा हतियार हो क्या। जसलाई रिस लाग्यो भने एउटा आरोप लगाइदियो, शान्ति सुरक्षा लगाएर थुनिदिन्छ क्या र। फेरि त्यसपछि 9 महिनासम्मको लागि हो। 9 महिना पुगेपछि फेरि के गर्छन्, फेरि एउटा छुटकारा पुर्जी पठाइदिन्छन्, एउटा फेरि पक्राउ पुर्जी बाहिरमा, जेलको बाहिरमा निकाल्छन्। म त केही जितिबिति साँच्चै जाने बाप हो, आफ्नो जितिबितिहरू झोलाहरू पनि बोकेर जाने, म त्यस्तै निक्लिएर जान्छु बाहिरमा। फेरि केही छुटकारा पुर्जी बुझाइदिन्छ एउटा, फेरि त्यहाँ प्रहरीहरू गरिब गरिब आएर राइफलसँग आएर फेरि पकड्छ। म हाँस्दाखेरि उनीहरू पनि हाँस्छन् क्या नाटक गर्ने।
9 महिना पछाडि, 9 महिना पछाडि पक्राउ थुनाहरू सिद्धिन्छ, फेरि निस्केर गयो, फेरि पक्राउ पऱ्यो, फेरि हाल्यो।
9 महिना पछाडि फेरि एउटा पक्राउ पुर्जी पठाइदियो, एउटा छुटकारा पुर्जी, छुट्ने भन्ने पुर्जी, एउटा फेरि यो पक्राउ पुर्जी, के पक्राउ पुर्जी लिएर फेरि उनी प्रहरीहरू बस्ने रहेछ। त्यसो गर्दाखेरि पकड्दा फेरि त्यहाँ पकड्नु आउँदाखेरि म हाँस्दाखेरि उनीहरू पनि हाँस्छ। त्यस्तो गरी गरेर मलाई 27.5 महिना राखिदियो। यहाँ रोल्पामा कति 7 महिना कि कति बस्यो। तुलसीपुरमा 20 महिना, 20 महिना, 20.5 महिना बस्यो। त्यसो भयो मेरो प्रधान पञ्च हुने कालमा। एउटा यो हामीहरू पहिल्यैदेखि अलिकति यो हामीहरूको जातिमा पहिला लेखेको थिएन, पढेको थिएन। त्यस कारणले नै हामीहरू शिक्षामा कमजोर भयो, नपढेको नलेखेको मान्छेहरू पनि, म कुनै स्कुलमा नपढेको पनि एउटा पुग्यो, एउटा उसले गर्दाखेरि सांसद पनि भयो, प्रधान पञ्च भयो, मुखिया भयो। त्यस पहिला यो गाउँमा सुरुवात कस्तो भएको थियो भने यो के पहिला यो गाउँको कुराहरू यो पहिला यो उसबाट निकाल्ने रहेछ, यो उकालोमा छ, उकालो बाटो छ के। यो उकालो बाटो तलबाट आउने बुढी, तलबाट यो उकालोबाट आउने।
ए ल छोरा बुहारीहरू आज त
यो गाउँ।
माङको।